समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्रीवादिभीकृतकुलवारिन्दुं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामम् अनङ्गरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदं भुजे लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि। ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ॐ शान्ति शान्ति शान्ति। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ आप्यायन्तु माङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथ बल अथ बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। नाहं ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु। तदात्मनि निरते ये उपनिषत्सु धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ॐ शान्ति शान्ति शान्ति। अब मुण्डकोपनिषदको श्रुतिको आधारमा यहाँ विचार गर्दैछ। मुण्डकोपनिषदमा परा र अपरा विद्या आरम्भ बताएका छन्। दुई विद्या वेदितव्य पराचैव अपराच गरेर सुरु गरेको छ। दुई विद्या जान्न योग्य छन्, एउटालाई परा भन्छन्, एउटा अपरालाई। अपरा विद्या भनेको समस्त शास्त्र भनिएको छ। ऋग्वेद यजुर्वेद आदि लिएर जति शब्दशास्त्र हुन् ती शास्त्रहरू अपरा विद्या भनेर भनेको छ। त्यस पछाडि अपरा विद्या वर्णन गरेपछि अगाडि लेखिन्छ अथ परा यया तदक्षरम अधिगम्यते। अथ अनन्तर पराविद्या उपदेश गरिन्छ। यया तदक्षरम अधिगम्यते, जुन विद्याद्वारा वो अक्षर परमात्माको ज्ञान गरिन्छ, परमात्मालाई जानिन्छ, प्राप्त पनि गरिन्छ। अधिगम्यते प्राप्यते भन्छ, अधिगम्यते ज्ञायते। अनि उस अक्षरको के हो त स्वरूप भनेपछि अगाडि अक्षर ब्रह्मलाई प्रतिपादन गर्ने मन्त्र आउँछ। ता श्रुतिको उस भनेछ पुरा मन्त्र यस्ता प्रकारको छ। यत्तद् अदृश्यम अग्राह्यम अगोत्रम अवर्णम अचक्षुश्रोत्रम तदपाणिपादम नित्यं भुवं सर्वगतं सुसूक्ष्मं यद्भूतयोनिं परिपश्यन्ति धीरा। यो आरम्भ मुण्डकको आरम्भको यी मन्त्रहरू हुन् जसले अक्षर ब्रह्मलाई अक्षर तत्त्वलाई जानिन्छ। ती पराविद्या हो भनेर बताइयो। त्यो परा अक्षरको के स्वरूप हो त भन्दा यत्तत् अदृश्यम, जो अक्षर तत्त्व हो त्यो अदृश्य, अदृश्य माने चक्षुरेन्द्रियद्वारा ज्ञानेन्द्रियद्वारा अदृश्य छ। अग्राह्यम भनेको छ, कर्मेन्द्रियद्वारा अग्राह्य, हात इत्यादिद्वारा ग्रहण नहुने अग्राह्यम। अगोत्र भनेको छ, गोत्ररहित छ। अवर्णम भनेको ब्राह्मणादि वर्णरहित छ। अचक्षुश्रोत्रम, चक्षुश्रोत्र छैनन्, रहित छ। तद अपाणिपादम, पाणी पाउले पनि रहित छ। कस्तो छ त भन्दा नित्यम विभुम, नित्य छ, विभु छ, सर्वगतम, सबैमा अन्तर्यामी रूपले प्राप्त छ।
सर्वान् गच्छति सर्वगतम, सबैमा अन्तर्यामी रूपले व्याप्त भएको रहने भएको। सुसूक्ष्मम अत्यन्त सूक्ष्म छ अक्षर। यद भूतयोनिम परिपश्यन् धीरा, जसलाई जुन अक्षरलाई भूतयोनि भूतहरूको कारण रूपले धीरा धीरा परिपश्यन्ति, धीर पुरुषहरूले राम्रो प्रकारले जान्दछन्, साक्षात्कार गर्दछन्। दिव्यो ह्यमूर्त पुरुषहरू पनि उसको रूप बताएछ। दिव्य छ, द्युलोकमा परम पदमा रहनेवाला, अमूर्त मूर्तिरहित पुरुष, पुरुष शब्दवाच्य, सब बाह्याभ्यन्तर हेज बाह्यभित्र सर्वत्र व्याप्त रहने भएको अजन्मा छ। अप्राणमो हेमुना प्राण और मनले रहित, शुभ्र अति उज्ज्वल, अक्षरात परतः पर, अक्षरदेखि जो पर छ त्योभन्दा पनि पर छ, यसरी वर्णन गरेको छ। अब यहाँ त्यो अक्षर यस सब कसलाई बताइएको हो? परब्रह्मलाई, प्रकृतिलाई, या जीव प्रकृतिलाई या परमात्मालाई भनेर यहाँ सन्देह हुन्छ। यो वेदान्त सारमा त केवल सिद्धान्त पक्ष मात्र बताएको छ। यहाँ सन्देह हुन्छ कि यो प्रधानलाई बताएको हो या जीवात्मालाई अथवा परब्रह्मलाई। यहाँ बताइएको दृश्य आदि धर्म निषेध गरिएको हुनाले यो पृथ्वी आदिमा भएको दृश्यत्व देखिनु आदि दृश्यको विषय हुनु इत्यादि यिनी सब निषेध गरेको हुनाले पृथ्वी आदिको पर कारणभूत जो प्रधान हो त्यसलाई र अक्षरात परतः पर भनेर जीवात्मालाई बताएको हो। अक्षर भनेर प्रधानलाई भनेको, प्रकृतिलाई। नित्य विभू सर्वगत भनेर सबै बताएछ, यो उसलाई बताएको हो, प्रधानलाई र पुरुषलाई, जीवात्मालाई भनेर यहाँ पूर्व पक्ष आएको छ। सिद्धान्तमा आउँछ अब अदृश्यादि गुणको धर्मोक्ते अथर्व भने यो मुण्डकोपनिषद अथर्ववेदको उपनिषद हो। यसरी यसमा अदृश्यत्वादि गुणकाधिकरणम्, अदृश्यादि गुणको धर्मोक्ते अथ परायया तदक्षरमधिगम्यते यत्तदृश्यम, यहाँबाट आरम्भ गरेर यत्तद अदृश्यम, अदृश्यमको अर्थ अदृश्य, चक्षुरादि ज्ञानेन्द्रियद्वारा अदृश्य। अहिले श्रुति पुरा पढियो, यहाँबाट आरम्भ गरेर अन्तिममा छ यद भूतयोनिम परिपश्यन् धीरा, जसलाई भूतहरूको पदार्थहरूको सबैको योनि उपादान कारण रूपले धीरा परिपश्यन्ति, धीर पुरुष ज्ञानी पुरुषहरूले साक्षात्कार गर्दछन्। त्यस पछाडि अगाडि आउँछ दिव्य ह्यमूर्त पुरुष अक्षरात परतः पर, वो दिव्य छ, मूर्ति रहित छ, अक्षरदेखि पर पर छ, परदेखि पर छ, अक्षरात परतः पर भनेछ। अक्षर भनेर यहाँ प्रधानलाई लिएको हो, प्रधानदेखि पर जो चेतन तत्त्व जीवात्मा, अस्तित्वदेखि पर परमात्मा भनेर यसरी बताएको। इत्यादौ प्रधानात्, यो अक्षरात भनेर पहिले अक्षरले यहाँ प्रधानलाई भनेको, प्रधान पनि नित्य छ अक्षर, यस कारणले अक्षर शब्दले प्रधान, अक्षरात परत पर भनेको छ। त्यो अक्षर भयो प्रधान, त्यसदेखि अक्षरदेखि पर विलक्षण अचेतन तत्त्व जीवात्मा पर छ, त्योदेखि पर अक्षरदेखि पर जीव तत्त्व, त्यसदेखि पनि पर भन्दैछ। त्यही इत्यादौ प्रधानात्, पहिलो अक्षर भनेको प्रधान, प्रधानात् प्रत्येगात्मा छ, अक्षरात परत भनेको अक्षरदेखि पर, त्यसदेखि पनि पर भन्दा प्रधानदेखि र प्रत्येगात्मा जीवात्मादेखि तिनीदेखि पनि अर्थान्तरभूत भिन्न पदार्थ रूप परमात्मा प्रतिपाद्यते, परमात्मालाई यस श्रुतिमा प्रतिपादन गरिँदैछ। किनकि धर्मोक्ते अदृश्यत्वादि गुणका परमात्मा, अदृश्यत्वादि गुणवाला, अदृश्यत्वादि गुणः यस्य स अक्षरत्वादि गुणकः, अदृश्यत्वादि गुणक बहुव्रीहि भएको छ। अदृश्यत्वादि गुण, अदृश्यत्वादय गुण यस्य स अदृश्यत्वादि गुणकः बहुव्रीहि भएको छ।
तो अदृश्यत्वादि गुणवाला अथवा परमात्मा हुन्। साध्य आफूले बताउनु पर्यो यसमा यही बताइएछ। अक्षराद इत्यादि प्रधानात् प्रत्यगात्मश्च अर्थान्तरभूत परमात्मा प्रतिपाद्यते। अक्ष किन भन्दा परमात्माका गुणहरू वर्णन गरेको हुनाले अदृश्यत्वादि गुण प्रतिपादन जसमा गरिएको छ अदृश्यत्वादि गुणवाला परमात्मा हो। किन धर्मोक्ते अगाडि गएर यसै उपनिषदमा परमात्माका जीव र प्रकृतिमा नभएका यस्ता प्रकारका धर्महरू वर्णन गरेको हुनाले त्यो वर्णन गर्ने के हो त अगाडि गएर त उस तत्त्वलाई भनेको छ। त्यो भूतहरूको योनि तत्त्व जो बताइयो त्यसलाई यः सर्वज्ञ सर्वविद यस्य ज्ञानमयं तपः भनेर रहेछ। जो सर्वज्ञ सर्वविद छ, सर्वज्ञ माने सामान्य रूपले पनि सबैलाई जान्ने, सर्वविद विशेष रूपले पनि सबैलाई जान्नेवाला तत्त्व छ। यः सर्वज्ञ सर्वविद यस्य ज्ञानमयं तप, जसको तप ज्ञानमय छ, सङ्कल्प रूप छ, इत्यादि धर्मोक्ते इत्यादि धर्महरू यसमा वर्णन गरिएका छन् अगाडि गएर यसै श्रुतिमा। दिव्यो हेमूर्तो पुरुष, यो परमात्माका अरू पनि धर्म गरेका छन्, वर्णन गरिएका छ।
घाममा भने मैले।
बाह्य भ्यन्तर विद्यमान भएको अजन्म प्राण मनले रहित शुभ्र अक्षरात पर इत्यादि भनेको छ। तो यस सर्वज्ञ सर्वविद सबै पदार्थलाई सामान्य र विशेष रूपले जान्नेवाला, त यस्तो प्रधानमा घट्दैन, जीवात्मा पनि घट्दैन। यस कारणले परमात्माको धर्म हो सबैलाई सामान्य रूपले जान्ने, विशेष रूपले पनि जान्नेवाला। दिव्य हेमूर्त इत्यादि रूपले बताइएको छ। यिनी सबै धर्महरू जो छन् परमात्मामा नै घट्दछन्। त्यो परमात्माका धर्महरू यसमा वर्णन गरेको हुनाले परब्रह्म परमात्मालाई नै यहाँ यो मुण्डक श्रुतिले तदक्षरम अधिगम्यते इत्यादि वर्णन गरेर वर्णन गरेको जो तत्त्व हो वो परमात्मा नै हुन्। त्यो श्रुतिको यो भयो अदृश्यत्वादि गुणक, अदृश्यत्वादि गुणवाला परमात्मा हुन्। धर्मोक्ते परमात्माका असाधारण धर्महरू बताइएको हुनाले, सर्वज्ञत्व आदि बताएको हुनाले, अमूर्त इत्यादि पनि दिव्य बताए, सभ्य बताए, सब परमात्मा घट्नेवाला। यसको यसरी यो पहिलो सूत्र हो। मुण्डकोपनिषदमा बताइएको अदृश्यत्वादि गुणवाला परमात्मा हुन्, किनकि उसको धर्म परमात्माका धर्महरू यहाँ सर्वज्ञत्वादि परमात्माका धर्महरू वर्णन गरेको हुनाले। अब दोस्रो सूत्र आउँछ, विशेषण भेद व्यपदेशाभ्याम च नेतरौ।
4:30, 5:30।
उस परमात्मामा विशेषता बताएछ। वहाँ श्रुतिमा बताएछ एक विज्ञानले सर्वविज्ञान भयो, उसलाई जान्नाले सबै तत्त्व जानिन्छ भनेर पनि बताएछ। उस परमात्मालाई जान्नाले विशेषण भेद, विशेषण परमात्माको विशेषता र भेद जीवात्मादेखि भिन्नत्व, जीवात्मा र प्रकृतिदेखि भिन्नत्व बताएको हुनाले नेतरौ प्रधान र पुरुष हुन सक्दैनन्, यहाँ परमात्मा नै हो। पहिले परमात्मा हुन् भनेर पहिलो सूत्रमा सिद्ध गरी दोस्रो सूत्रमा प्रधान र प्रकृति पुरुष होइनन्, प्रधान र जीवात्मालाई यहाँ बताएको होइन भनेर दोस्रो सूत्रमा बताइन्छ, निषेध पनि गरिन्छ उन दुवैलाई। एक विज्ञानेन सर्वविज्ञान रूप विशेषण व्यपदेशाच्च, उस परमात्मालाई जान्नाले सबैको ज्ञान हुन्छ भनेर उहाँ बताएछ। यस कारणले एउटा परमात्मालाई जान्नाले सबैको ज्ञान हुने रूप जो विशेषण हो, विशेषता हो, उसमा व्यपदेशात वर्णन गरेको हुनाले न प्रधानम। त्यो एक विज्ञान सर्वविज्ञान हुन त प्रधानलाई जान्ने सबै ज्ञान हुँदैन, किनकि प्रधान त अचितका प्रति मात्रै कारण हुन्छ, चेतनका प्रति हुन सक्दैन। यस कारणले एक विज्ञान सर्वविज्ञान जो यो प्रतिज्ञा हो, यो विशेषता हो, यो प्रधानमा घट्दैन, न प्रधानम। तथा यहाँ अक्षरात परतः पर भनेछ पछि त अक्षर हो प्रधान, त्यसदेखि पर जीवात्मा, त्यसदेखि पर, यसरी वर्णन गरेको हुनाले प्रधानात् परत प्रत्यगात्मा नै पर, त अक्षर माने प्रधान प्रकृति हो, प्रधानदेखि पर भयो प्रत्यगात्मा, त त्यसदेखि पनि पर भनेको हुनाले यो भेद व्यपदेशात् भेद व्यवहार गरियो। प्रधान र पुरुषदेखि परमात्मालाई, यस तत्त्वलाई, अक्षर तत्त्वलाई परमात्मा बताइयो, पर बताइयो। त यो हो भेद, यिनदेखि पनि पर, अक्षरदेखि पर, प्रधानदेखि पर जो प्रत्यगात्मा त्यस जीवात्मा त्यसदेखि पनि पर, यति भेद व्यपदेशात् यो दुवैदेखि भिन्नत्व बताइयो, परत्व। यो भेद वर्णन गरेको हुनाले पनि नेतरो इतरो भनेको प्रधान र पुरुष, प्रकृति र जीवात्मा यहाँ वर्णन गरिएका होइनन्। न प्रत्यगात्मा च, एक विज्ञानले सर्वविज्ञान बताएको हुनाले त्यो प्रधान हुन सक्दैन, किनकि प्रधान हो अचेतन। अचेतन प्रधानलाई जान्नाले प्रधानबाट उत्पन्न भएका अचेतन वस्तुहरूको उत्पत्ति हुन सक्छ, चेतनको हुँदैन। यस कारणले प्रधान यहाँ बताइएन। तथा प्रधानदेखि पनि पर भनेर बताइयो। प्रधानदेखि पर जो प्रत्यगात्मा त्यसदेखि पर भनेको हुनाले त्यो प्रत्यगात्मा पनि हुँदैन। जीवात्मादेखि पर भनेको जीवात्मादेखि पर त परमात्मै छ। यस कारणले अक्षरात परतः पर, प्रधानात अक्षरमा प्रधान, यस श्रुतिमा प्रधानात परतः प्रधानदेखि पर भएको जो प्रत्यगात्मा त्यसदेखि पनि पर इति यस प्रकारले भेद व्यवदेशात उसदेखि भिन्न भनेर उनीहरूदेखि भेद वर्णन गरेको हुनाले न प्रत्यगात्मा त प्रत्यगात्मा हुन सक्दैन। एक विज्ञानले सर्वविज्ञान बताएको हुनाले यो विशेषता परमात्मा बताएको हुनाले प्रधान हुन सक्दैन, किनकि प्रधानलाई जान्ने चेतन तत्त्व हुँदैन। जीवात्मा पनि यहाँ लिन सकिँदैन, किन यहाँ स्पष्ट भनेको चाहिँ प्रधानात् परतः पर, अक्षरात् परतः पर, प्रधानदेखि पर जीवात्मा त्यसदेखि पर भनेको हुनाले यसरी भेद व्यवहार गरेको हुनाले न प्रत्यगात्मा जीवात्मा पनि यहाँ वर्णन गरिएको छैन अदृश्यत्वादि गुणवाला रूपमा। अथवा यस अक्षरात् परतः परको अर्को प्रकारले पनि अर्थ गरिन्छ। समानाधिकरणेन परतो अक्षरात् पञ्चविंशकात् पर, समानाधिकरण अभेद रूपले अक्षरात् परतः परमा यसै गरी परत अक्षरात् पर यसरी गर्नु, यो समानाधिकरण हो। दुईटै शब्द एउटा अर्थलाई बतायो भने समानाधिकरण हुन्छ। त परत अक्षरात्, यहाँ परत अक्षरात् प्रधानदेखि पर भएको जो अक्षर त्यसदेखि पर भनेको हुनाले यस श्रुतिको यो समानाधिकरण हो, अभेद गर्ने। अक्षरात् परतः परमा अभेदेन अन्वय गर्ने। प्रधानदेखि पर भएको जो अक्षर जीवात्मा त्यसदेखि पर यसरी गर्ने अर्थ यो समानाधिकरण हो, अभेदेन। यो अक्षरात् परत पर भने परत प्रधानदेखि पर भएको परत अक्षरात् यसरी अन्वय गर्ने। पहिले थियो अक्षरात् परत पर, अक्षर जो प्रधान उसदेखि पर जो जीवात्मा त्यसदेखि पर भन्ने अर्थ गरेको थियो। अथवा दोस्रो अर्थ बताउनुहुन्छ परत अक्षरात् पर, प्रधानदेखि पर भएको जो अक्षर त्यसदेखि पर, यसरी सामान्यकरण अभेदेन अन्वय गर्दा परतो अक्षरात् पञ्चविंशकात् प्रधानदेखि पर भएको जो अक्षर, अक्षर भनेर यहाँ के लेख्यो पञ्चविंशक, 25औँ तत्त्व, जीवात्मा 25औँ तत्त्व हो। साङ्ख्यमा यसरी 25 तत्त्वको वर्णन गरेछ। मूल प्रकृति रविकृति महदाद्या प्रकृति विकृत शब्द सप्त पुरुषस्तु मूल प्रकृति रविकृति महदाद्या प्रकृति विकृत सप्त षोडश कस्तु विकार, 16 विकार छन्। न प्रकृति न विकृति पुरुष। प्रकृति भन्छन् कारणलाई, विकृति भन्छन्लाई भनेको यहाँ कार्यलाई। त मूल प्रकृति प्रकृति हो रे, प्रधान जो छ त्यो मूल प्रकृति भन्छन् उसलाई, त्यो कारण मात्र हो, कार्य होइन कसैको। यस कारणले प्रधानलाई अविकृति बतायो। महदाद्या प्रकृति विकृत शब्द, महदाद्या भनेको महत्तत्व, अहङ्कार, पञ्चतन मात्रा, यी जो छन् यी सात कारण र कार्य दुवै हुन्। प्रकृति पनि हुन्, विकृति पनि हुन्। प्रधानबाट उत्पन्न हुन्छ नि प्रकृतिबाट, यस कारणले त विकृति हुन्, उसका कार्य हुन् और यिनले उत्पन्न गर्छन् भूतलाई, एकादश इन्द्रियहरू अरू जो छन् यिनीलाई उत्पन्न गर्छन् 16 तत्त्वलाई। यस कारणले यिनी प्रकृति र विकृति हुन्, कारण पनि हुन्, कार्य पनि हुन्। यसरी गर्दा प्रकृति भयो 24औँ, 7 र 16, 16 केवल विकार हुन्। षोडश कस्तो विकार? 16 भनेको एकादश इन्द्रिय र 5 महाभूत, आकाश, वायु, तेज, जल, पृथ्वी, ये भए 5। और एकादश 11 इन्द्रिय भए, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, एक मन गरी 11, यिनी मिलेर 16 हुन्छन्। यिनी 16 हुन् विकार, यिनले कसैलाई उत्पन्न गर्दैनन्, उत्पन्न मात्र हुन्छन्। 7 भए प्रकृति विकृति, 16 र 7 23 भए, महदादि 23 हुन्छन् तत्त्व। मूल प्रकृतिले गर्दा 24 हुन्छ, जीवात्मा 25वां तत्त्व हुन्छ। यस प्रकारले यहाँ अर्थ गरिँदैछ। अथवा सामान्यकरण परतो अक्षरात पञ्चविंशकात, प्रधानदेखि पर भएको जो अक्षर जीवात्मा जो पञ्चविंशक, जो 25वां तत्त्व हो, 25वां तत्त्व, त्यसदेखि पर इति भेद गरियो। 25वां तत्त्व जीवदेखि पनि पर भनेको हुनाले भेद व्यवहार भयो, जीवात्मादेखि परमात्मालाई भिन्नत्व बताइयो। अतः नेतरौ प्रधान र पुरुष यहाँ अक्षर भूतयोनि इत्यादि रूपले अदृश्य इत्यादि गुण रूपले यसलाई बताएको होइन। विशेषण बतायो। एक विज्ञानले सर्वविज्ञान, जसलाई जान्नले यो एकलाई जान्नले सबैको ज्ञान हुन्छ भनेर उस अक्षर तत्त्वको विशेषण दियो। एक विज्ञानले सर्वविज्ञान, एउटालाई जान्ने सबै जान्नु। यो विशेषण व्यपदेशात, विशेषण वर्णन गरेको हुनाले उसको तो विशेषण भेद व्यवस्था, भेद व्यवस्था यहाँ तल आयो यिनदेखि पर भनेर विशेषण र उस अक्षरको विशेषण विशेषता बताइएको छ र भिन्नत्व बताएको छ। यो दुईटा कारणले नेतरौ उनीदेखि भिन्न पर भनेर बताएको हुनाले प्रधान र पुरुष हुन सक्दैन, होइनन् यिनी। अपितु परमात्मालाई नै यहाँ अदृश्यत्वादि गुणवाला रूपमा र भूतयोनि जगतको सबै प्राणीहरूको उपादान कारण रूपले वर्णन गरिएका परमात्मा नै हुन्। यो दोस्रो सूत्रमा बताइयो। अब तेस्रो सूत्रबाट अरू तेस्रो विशेषता बताइन्छ। परमात्मालाई जगत शरीरवाला बताएछ। सारा जगत परमात्माको शरीर हो भनेर एक रूपक बनाएर शरीर बताइएको छ। अग्नि मूर्धा चक्षुषी सूर्य चन्द्रौ दिशा श्रोत्रे वाग्विवृताश्च वेदाः वायु प्राणो हृदय विश्वमस्य पद्भ्याम पृथ्वी हेस सर्वभूतान्तरात्मा। सबै प्राणीको अन्तरात्मा विश्व शरीरवाला यी परमात्मा हुन् भनेर अगाडि बताइएको छ यसै मुण्डकमा। अग्नि मूर्धा, अग्नि जो छ परमात्माको मस्तक हो, चन्द्र र सूर्य उनका आँखा हुन्, दिशा श्रोत्र हुन्, वाग विवृताश्च वेदा, विवृत वाणीको व्यापार रूपी जो वेद हुन् ती हुन् श्रोत्र, दुईटा कान हुन् वेदहरू। वायु प्राण हो परमात्माको, हृदय विश्वस्य, यो जो विश्व हो परमात्माको हृदय हो। अब पुरा शरीर हुन्छ, शरीरमा सबै होला नि त, यिनी अङ्गहरू हुन्छन्। त्यसो भए विश्व सारा विश्वलाई अब पृथ्वी पाउ हुन्। त्यस कारण यस सर्वभूतान्तरात्मा यी सबै प्राणीहरूको पदार्थहरूको अन्तरात्मा अन्तर्यामी आत्मा हुन् र सारा विश्व उनको शरीर हो। त्यो रूपोपन्यासश्च परमात्माको रूपमा नै शरीर सारा विश्वलाई बताएको हुनाले यी परमात्मा हुन्, विश्व शरीरवाला जीवात्मा हुन सक्दैन। यस सर्वभूतान्तरात्मा बतायो, सबै प्राणीहरूको अन्तरात्मा रूपले छन्। यस प्रकारले यस कारणले पनि परमात्मा नै यहाँ अदृश्यादि गुणवाला अक्षर हुन् भनेर यस अधिकरणको निर्णय गरिएको छ तीन सूत्रद्वारा। के जो मुण्डकोपनिषदमा बताइएको छ अदृश्यत्वादि गुणवाला ती र सबैको कारण भनेको विश्व शरीरवाला एक विज्ञानले सर्वविज्ञान जसका विषयमा बताएछ, यिनी सब कारणले परमात्मालाई नै यस श्रुतिद्वारा वर्णन गरिएको हो। यसरी यहाँ यो मुण्डकोपनिषदमा को यो जो मन्त्र हो यही यस सूत्रको यो विषय वाक्य हो। जो अदृश्यादि गुणको धर्मोक्ते त्यो श्रुति नै यहाँ विषय वाक्य हो, विचारणीय विषय, र जसको आधारमा सूत्र छ ती उपनिषदलाई आधार बनाएर सूत्र लेखे। अब अगाडिको अधिकरणमा गइन्छ।
अदृश्यत्वादि इति अदृश्यत्वादि गुणको अधिकरण, अदृश्यत्वादि गुणको अधिकरण पूर्ण भयो। अब आउँछ वैश्वानराधिकरण। वैश्वानराधिकरण बताइन्छ। वैश्वानर विद्या आउँछ छान्दोग्यमा, त्यसको उपाख्यान यस्ता प्रकारले छ। पाँच शौनकादि पाँच ऋषिहरू छन्, तिनी वैश्वानर विद्याका उपासक छन्, परन्तु वैश्वानर विद्याको पूर्ण ज्ञाता छैनन्। उनीहरूले जान्नको लागि वैश्वानर विद्याबाट जो जानिने तत्त्व हो त्यसलाई जान्नको लागि अब कहाँ जाउँ हामी पूर्णता जान्नको लागि भनेर उद्दालकका पासमा गए। उद्दालकले वैश्वानर को उपासना गर्दै हुनुहुन्छ, उहाँले जान्नुहुन्छ भने उद्दालकले उनीहरूलाई आएको देखेर अनि मनमा सोचे, यी सबै मसित वैश्वानर परमाको बारेमा सोध्न आउँदै हुनुहुन्छ, मलाई त्यो पूर्ण रूपले ज्ञान छैन, यस कारणले मैले अर्को कोही ज्ञातालाई पहिलेदेखि नै जानिराख्नु पर्यो भनेर अनि विचार गरेर उद्दालकले सबै आएपछि अनि सबैलाई स्वागत गरेर उद्दालक ऋषिले भन्नुहुन्छ कि म वैश्वानर विद्याका उपासक अश्वपति नाम गरेका राजा छन्, ऊ राजाको पासमा जाउँ हामीहरू भनेर उद्दालक षष्ठ पाँचजना आउँछ ऋषिहरू पहिले, उद्दालक छैटौँ भएर राजाका पासमा सबै पुग्नुहुन्छ। अश्वपति नाम गरेका राजा उनी वैश्वानर विद्याका पूर्ण ज्ञाता छन्, वैश्वानर तत्त्वका। यस कारणले उहाँ गएपछि वैश्वानर उनी सबै उहाँ ऋषिहरूलाई सबैलाई देखेपछि अनि राजाले खुब स्वागत सत्कार गरे सबैको गरेपछि अनि उनले भने, म यज्ञ गर्दैछु, तपाईँहरू पनि आउनुभयो, यो यज्ञमा बसिदिनुहोस्। यो जो उपक्रम छ उपनिषदको त्यसको यहाँ वर्णन गर्दैछु, बस्नुहोस् भन्दा ती ऋषिहरूले के भन्नुभयो त भने, जो व्यक्ति हो जुन उद्देश्यलाई लिएर आएको हुन्छ त्यो पुरा गर्नुपर्छ। हामी यहाँ धनको लागि आएका होइनौँ यज्ञमा बस्ने। हजुरले वैश्वानरको उपासना गर्नुहुन्छ, यस कारणले वैश्वानरको हामीलाई उपदेश गर्नुहोस्, त्यो हामीलाई सिकाउनुहोस् भनेपछि राजाले भने, अच्छा त भोलि बताउँला, फेरि यसै तपाईँहरू यसरी जान्न आउनुभएको भने भोलि बताउँला भने। त्यसबाट परीक्षा पनि हुन्छ। यस्ता ज्ञाता ठुला ऋषिहरू तपस्वीहरूले राजाले तत्काल नबताएर भोलि आउनु भनेपछि त्यसको कोही अपमान सम्झिनु भएन अनि प्रतीक्षा गर्नुभयो अरे सबैले। प्रतीक्षा गरेपछि भोलिपल्ट राजा सभामा गए अनि त्यस बेला अनि सबै छ नै ऋषि राजाको पास पुग्नुभयो। राजाको पास पुग्नुभयो। पुगेपछि अनि राजाले भने, अच्छा तपाईँहरूलाई मैले उपदेश पछि गरौँला, तपाईँहरूले कति जान्नुभएछ वैश्वानरको बारेमा, तपाईँहरूलाई कति ज्ञान छ त्यो थाहा भएपछि मैले अगाडि बताउँला भनेपछि ती छ ऋषिहरूले एक एक गरी बताउनु भएछ। मैले त यो पृथ्वीलाई नै वैश्वानर सम्झेर उपासना गरेको छु, कसैले भन्छ फलानालाई भनेर मैले अमुक अमुक तत्त्वलाई वैश्वानर भनेर गरेको छु, उपासना गर्दैछु भनेर। अनि राजाले तपाईँहरूको यो जो ज्ञान हो अपूर्ण हो, वैश्वानर तत्त्वको एक अवयव मात्र हो, अङ्ग मात्र हो। तपाईँहरूले यसैलाई उपासना गरे भए तपाईँहरूको हानि हुन्थ्यो, तपाईँहरू आउनुभयो राम्रो गर्नुभयो यहाँ अहिले जान्नुको लागि भनेर सबैलाई भनिसकेपछि छको सबै जानेपछि अनि उहाँले भन्नुहुन्छ, यो जो वैश्वानर तपाईँहरूले मानेर उपासना गर्नुभएको पृथ्वी आदि तत्त्व, यो त वैश्वानर विद्याका अङ्गहरू हुन्। अनि जसले पूर्ण वैश्वानरको उपासना गर्दछ त्यसलाई सबै तत्त्वमा सबैको भोग्य वस्तु प्राप्त हुन्छ। यस्तु एतम एवं वैश्वानर यस्तु एतम एवं प्रादेश मात्रम अभिविमानम आत्मानं वैश्वानर उपास्ते स सर्वेषु लोकेषु सर्वेषु भूतेषु सर्वेषु आत्मसु अन्नमत्ति भनेर उहाँ लेखेको छ उपनिषदमा। जसले तपाईँहरूले एक एक अङ्गको उपासना गर्नुभएछ, यी परमात्मा वैश्वानरका एक एक अवयव हुन्। जसले पृथ्व्यादि जो प्रदेश हुन्, परमात्माका त्यसलाई वैश्वानरलाई प्रादेश मात्रम पृथ्वीदेखि तलै माथिसम्मका आकाशदेखि देवदेखि स्वर्गदेखि तकका स्वर्ग तकका जति हुन् परमात्माका शरीरका मात्रा माने अवयव हुन्। यस कारणले यो समस्त यो तत्त्व जसका जो प्रदेशहरू जसका एक एक अङ्गरूप छन्, परिच्छिन्नत्वेन एक एक अङ्गवाला छ, त्यस्ता परमात्मालाई जसले अपरिच्छिन्न रूपले, यो त परिच्छिन्न हो, सीमित भयो, यसका यो अङ्ग, यसका यो अङ्ग, यसका अङ्ग भनेर, परन्तु सम्पूर्ण शरीरवाला हो सीमित नभएको अपरिच्छिन्न वैश्वानर आत्मालाई जसले उपासना गर्दछन्, यस्तो एतम प्रादेश मात्रम, पृथ्वी आदि जसका प्रदेश छन्, अङ्ग छन्, यस्तो प्रदेश मात्र अभिविमानम, वस्तुत विमान माने परिमाण रहित अपरिच्छिन्न परमात्मा वैश्वानरलाई जसले उपासना गर्दछन् उसले सर्वेषु लोकेषु सबै लोकमा, सबै प्राणीहरूमा, सबै आत्माहरूमा जो जो भोग्य वस्तु जसको त्यो सबै उसलाई प्राप्त हुन्छ यस्ता वैश्वानरको उपासना गरेपछि भनेर यसरी बताएछन्। अब ती वैश्वानर भनेका को हुन् त, कसलाई भनेको भन्दा वैश्वानर शब्दको चार अर्थमा प्रयोग छ, स्थल स्थल भिन्न भिन्न स्थलहरूमा। वैश्वानर भनेर जठराग्निलाई पनि बताएछ। भगवान्ले गीता भन्नुहुन्छ अहं वैश्वानरो भूत्वा प्राणिनाम देहमाश्रित प्राण पान जो खाएको पिएको सबै अन्नलाई मैले पचाउँछु चारै प्रकारको भनेर भगवान्ले गीता भन्नुभएछ। यस कारणले वैश्वानर शब्दको जठराग्निमा पनि कतै प्रयोग छ र वैश्वानर शब्दको भूतमा पनि छ। भूतमा नि पञ्चभूत जो पृथ्वी, जल, तेज, तेज अर्थमा पनि अग्नि अर्थमा त्यो अग्नि तत्त्वमा पनि वैश्वानर शब्दको प्रयोग छ। तथा वैश्वानर शब्दले देवतालाई पनि बताएछ, अधिष्ठात देवता। अब वैश्वानर शब्दले परमात्मालाई पनि बताएको छ। त अब वैश्वानर यहाँ कसलाई भनिएको छ त? वैश्वानर भने चार तत्त्वमा चारै अर्थमा भिन्न भिन्न प्रकारमा प्रयोग गरेको हुनाले वैश्वानर शब्दले बताइने तत्त्व को हो भनेर सन्देह हुँदा यहाँ अब सूत्र आउँदैछ। वैश्वानर साधारण शब्द विशेषात् आत्मानम एवं वैश्वानरम, यही श्रुति जो वर्णन गरियो यही यसको विषय वाक्य हो। राजासित उहाँ ऋषिहरूले भनेको हो, आत्मानम एवं वैश्वानर उपास्ते भनेर। तपाईँले वैश्वानर आत्माको यस समय उपासना गर्दै हुनुहुन्छ, त्यो हामीलाई उपदेश दिनुहोस् भने इत्यादौ वैश्वानर परमात्मा इत्यादि यस श्रुतिमा बताएको वैश्वानर परमात्मा हुन्। यद्यपि वैश्वानर शब्द जठराग्नि आदिमा पनि साधारण रूपले प्रयुक्त छ। जाठराग्निषु साधारण स्यापि जठराग्नि आदिमा चारवटा तत्त्व भन्यो न, तो ब्रह्मदेखि भिन्न जठराग्नि और भूत तृतीय तेज तत्त्व तथा देवता र ब्रह्म। यसमा ब्रह्मदेखि भिन्न ये अन्य जठराग्नि आदिहरूमा सामान्य रूपले प्रयुक्त भएर साधारण शब्द त्यसमा पनि प्रयुक्त भएको हुनाले भए तापनि वैश्वानर शब्दस्य अस्मिन् प्रकरणे अन्यत्र होला, अन्य अन्य अर्थमा प्रयुक्त, परन्तु यहाँ यस प्रकरणमा वैश्वानर शब्दको यस प्रकरणमा परमात्मा असाधारणै परमात्माका असाधारण धर्महरू वर्णन गरिएछ। के सर्वात्मकत्व ब्रह्म शब्दाभिभिर, सर्वात्मकत्व ब्रह्म शब्दादिभिर विशेष्य मानत्वात् सर्वात्मक बताएछ तथा ब्रह्म शब्द प्रयोग गरेको हुनाले यी सब विशेषताहरूले विशिष्ट गराइएछ वैश्वानरलाई। त उसलाई विशेष रूप बताए हुनाले सर्वात्मकत्व ब्रह्म शब्द आदिद्वारा विशेषण लगाएर विशेष्यमानत्वात् विशेषणयुक्त गरिएको हुनाले वैश्वानर शब्दले यहाँ परमात्मालाई बताइएको। वैश्वानर माने वैश्वानर शब्दवाच्य वैश्वानर शब्दले बताइएको परमात्मा हुन्। साधारण शब्द विशेषात साधारण रूपले सबैमा प्रयोग भए पनि यहाँ हो शब्दको विशेषता ब्रह्म शब्द सर्वात्मकत्व इत्यादिले उसलाई विशेषणयुक्त बनाएको हुनाले परमात्मा नै हुन्। हेतु दियो साधारण अन्यत्र अग्नि आदिमा जठराग्नि आदिमा साधारणतः प्रयुक्त भएको भए पनि यो ब्रह्म शब्द र सर्वात्मकत्व इत्यादि धर्मले विशिष्ट गरिएको हुनाले, विशेषणयुक्त गरेको हुनाले परमात्मा नै हुन् वैश्वानर शब्दले बताइएका भनेर यस सूत्रमा बताइयो। सूत्रमा अन्यत्र वैश्वानरको अन्य अर्थमा प्रयोग भए पनि अस्मिन् प्रकरणे यो जो प्रकरण छ जो अहिले बताइयो अश्वपति र ऋषिहरूको संवाद रूप यस विद्यामा यस प्रकरणमा परमात्मा असाधारणै परमात्माका असाधारण धर्म जो हुन् ती असाधारण धर्महरूले विशेष्यमान विशिष्ट गरिएको हुनाले, विशेषणयुक्त गरेको हुनाले उस परमात्माका यो सब सर्वात्मकत्व सबैको अन्तर्यामी आत्मा हुनु अरूमा छैन सम्भव। परमात्मा नै सबैको भित्र बसेर सर्वात्मक बने, सर्वका सबैका अन्तर्यामी बनेका छन्। ब्रह्म शब्द स्वरूपले र गुणले विभु हुने व्यापक हुनलाई बृहतलाई ब्रह्म भन्छन्। त यिनी सबैद्वारा विशिष्ट विशेषण विशिष्ट गरिएको हुनाले वैश्वानर शब्दले यस प्रकारमा परमात्मालाई बताइएको हो। अब अगाडि बताइन्छ स्मर्यमाणम अनुमानम स्यात् इति। स्मृतिहरूमा पनि यस वैश्वानरको स्वरूप बताइएको छ। द्युलोक प्रभृति पृथ्वी पर्यन्तम, स्वर्गदेखि लिएर तल पृथ्वीसम्म जो रूप बतायो परमात्माको रूप शरीर, त्यो अग्नि मूर्धा चक्षुषी चन्द्र सूर्य भनेर जो अहिले बताइएको थियो त्यो सबै इत्यादि उक्तम इत्यादिमा यो जसलाई वर्णन गरेर शरीर बताएको छ इत्यादिमा अत्र प्रतिभिज्ञमानम यसरी स्मृतिद्वारा स्मर्यमाणम स्मृतिले पनि वर्णन गरेको छ देव मूर्धा यस्य देव मूर्धा इत्यादि रूपले स्मृति पनि बताएको छ। अग्नि मूर्धा चक्षुषी चन्द्र सूर्य इत्यादि रूपले अन्यत्र पनि बताएको छ। त्यसरी स्मरण गरिएको वैश्वानरत्व अनुमानम स्यात्, यहाँ वैश्वानर परमात्मा हुन् भन्ने अर्थमा यो हेतु भन्दछ इति। द्युलोक प्रभृति पृथ्वी पर्यन्तम रूपम, द्युलोकदेखि लिएर स्वर्गदेखि लिएर पृथ्वी पर्यन्त रूप बतायो परमात्माको अग्निमूर्धा इत्यादिमा जो उक्तम वर्णन गरियो। अत्र प्रतिभिज्ञमानम यसमा प्रतिभिज्ञा गरेको स्मरण गरिएको जो छ अस्य विश्व शरीर रूपले जसको स्मरण प्रतिभिज्ञा गरिएको छ उसको गरिएका अस्य माने यस तत्त्वको परमात्मत्व अनुमानम लिङ्गम स्यात्, परमात्मा पदार्थ हो भन्ने यस विषयमा अनुमानम माने लिङ्गम हेतु स्यात्, लिङ्ग हुन्छ चिन्ह हुन्छ, परमात्माको साधक यो लिङ्ग माने हेतु हुन्छ भन्यो। स्मरिमान अनुमानम माने अनुमानको अर्थ हो लिङ्ग, लिङ्गको माने हो उसको चिन्ह हेतु, परमात्मालाई साध्नु हो परमात्मत्व अनुमानम माने लिङ्गम, अनुमानको अर्थ अनुमीयते अनुमानम, जसले अनुमान गरिन्छ त्यो के हुन्छ उसको हेतु चिन्ह हुन्छ। यो जो छ यो परमात्माको परमात्मा हुन् भनेर साधन गर्ने विषयमा अनुमानमा लिङ्गम स्यात् हेतु भन्दछ। स्मर्यमाणम स्मृतिहरूमा स्मृतिहरूद्वारा स्मरण गरिएको जो यो तत्त्व हो अग्निमूर्धा इत्यादि रूपले जो बताइएको हो, यसरी बताइएको अत्र प्रतिभिज्ञमानम यहाँ प्रतिभिज्ञामान स्मर्यमान स्मरण गरिएको परमात्मत्व अनुमानम लिङ्गम स्यात्, परमात्मा हुन् भने यस अर्थमा लिङ्ग अनुमानम माने लिङ्गम हेतु स्यात्, हेतु भन्दछ। यस कारणले यो अग्निमूर्धा इत्यादि रूपले बताइएका परमात्मा न वैश्वानर परमात्मा नै हुन्। अब अरू अगाडि बताइँदैछ।
लिनुहुन्छ भने।
शब्दादिभ्यो अन्त प्रतिष्ठानात् च नेति चेन्न तथा दृष्टि उपदेशात् असम्भवात् पुरुषमपि चयनम एके अधीयते। प्रश्नोपनिषदमा ए स एषो अग्निर्वैश्वानर, यो जो प्रसिद्ध अग्नि हो त्यो वैश्वानर हो भनेर अग्नि शब्द समानाधिकरण्यात अग्नि शब्दका साथमा वैश्वानरको अभेद रूपले निरूपण गरिएको छ। निरूपण गरेको हुनाले प्राणाहुति आधारत्वादिभि, प्राणाहुति जो गरिन्छ 5 आहुति गरिन्छ प्राणाय स्वा इत्यादि, तो प्राणाहुति आधारत्वादिभि प्राणाहुतिको आधार मन्नु इत्यादि रूपले पुरुषे अन्त्य प्रतिष्ठितम, पुरुषको भित्र रहेको जो जठराग्नि हो इत्यादि यश्च नायम परमात्मा इत्यादि बताएको हुनाले पुरुषको भित्र प्रतिष्ठित छ भनेर यसो बताएको हुनाले इत्यादि हेतुले नायम परमात्मा यो वैश्वानर परमात्मा हुन सक्दैन। शब्दादिभ्यो अन्तःप्रतिष्ठान, शब्दादिभ्यो अयम अग्निर्वैश्वानर भनेर जठराग्निको साथमा वैश्वानर शब्दको प्रयोग गरेको छ अभेदेन। यो जठराग्नि नै वैश्वानर हो, यो अग्नि वैश्वानर हो भनेर इत्यादि शब्द सामान्य गर्ने, शब्दको सामान्य अभेद निरूपण, अग्नि नै अग्नि वैश्वानर हो भनेर अग्नि र वैश्वानर शब्दले एउटा अर्थलाई तताएको हुनाले अग्नि शब्दका साथमा समानाधिकरण अभेद रूपले वर्णन गरेको हुनाले तथा प्राणाहुति आधारत्वादि, प्राणाहुतिको यो आधार हो भन्ने यस्ता प्रकारले इत्यादि हेतुद्वारा पुरुषे अत प्रतिष्ठितम, यो पुरुषको भित्र रहेको छ भनेर इत्यादि इत्यादि वर्णन गरिएको हुनाले पनि नायम परमात्मा, यो परमात्मा हुन सक्दैन। इति चेत् न, यदि शङ्का गरिन्छ भने त्यो उचित छैन। शब्दादि अन्त प्रतिष्ठानाच नेति, त शब्दादि प्रयोग गरेको हुनाले अभेद निरूपण गरेको हुनाले र पुरुषको भित्र प्रतिष्ठित छ भनेर वर्णन गरेको हुनाले पनि यो जीवात्मा परमात्मा हुन सक्दैन भनेर यो शङ्का गर्छ भने उचित छैन। किन भन्दा चेन्न परमात्मा चेन्न एतत् जाठराग्नि शरीरकत्वेन उपास्यत्व उपदेशात्। यहाँ जाठराग्निलाई शरीर बनाएर जाठराग्नि शरीरवाला परमात्मालाई उपास्यत्व नै उपदेश गरेको हो। जो जठ पुरुषको भित्र रहेको छ यो यसो अग्नि वैश्वानर भन्ने अभेद निरूपण, पुरुषको भित्र रहनु यो शब्द यो सब वर्णन गरेको हो। यो जठरा परमात्माका साथमा अभेद रूपले उस परमात्माको उपास्यत्व बता, अग्निका साथमा ओ जाठराग्निका साथमा जो अभेद बताएको हो त्यो अभेद जो छ यो जाठराग्नि शरीरक परमात्माको उपासना गर्नको लागि हो, उपासनाको लागि उपदेश हो। जाठराग्नि शरीरकत्वेन यो उस वैश्वानरका साथमा जो जाठराग्निको अभेद बताएछ यो अभेद निरूपण के को लागि हो भन्दा परमात्माको जाठराग्निका साथमा अभेदेन उपासना गर्नको लागि यहाँ उपदेश हो। यसो अग्नि वैश्वानर भनेर यसरी अभेद निरूपण गरेको हो, अभेदेन वर्णन गरेको। ए त जाठराग्नि शरीरकत्वेन, यो जो जाठराग्नि हो, जठराग्नि जो भित्र हो, भित्र रहने भएको जठराग्नि हो जाठराग्नि, त जाठराग्नि शरीर छ जसको, यस्ता प्रकारको जाठराग्नि शरीरक परमात्मा, त जाठराग्नि शरीरकत्वेन जाठराग्निको जठराग्निको अन्तर्यामी रूपले उपास्यत्व उपदेशात, उपास्यत्व बताएको परमात्माको फल विशेषको लागि। किनकि यो जो केवल जठराग्नि जो छ यहाँ बताइयो अग्निमूर्धा भनेर बताइएको छ, यो जाठराग्नि त्रैलोक्य शरीरकत्वादि असम्भवात् छ। त्रैलोक्य शरीरवाला हुनु, तीन लोक उसको शरीर हुनु, त्रैलोक्य शरीरवाला हुनु केवल जठराग्निमा सम्भव छैन। अभी तो जठराग्नि शरीरक परमात्माको नै यहाँ रूप बताइएछ। यस कारणले यसले पनि सिद्ध हुन्छ कि जठराग्नि यहाँका साथमा जो वैश्वानरको अभेद बताएछ यो त्यो अग्निलाई बताएको होइन वैश्वानर भनेर, अपितु परमात्मालाई हो। किनकि केवल जो जठराग्नि हुन्छ त्रैलोक्य शरीरक जाठराग्निमा सम्भव छैन, अपितु जाठराग्नि शरीर जसको यस्ता परमात्मालाई यहाँ वर्णन गरेको, उपास्यत्व उपदेश गरेको हेतु दियो। केवल जाठराग्नि त्रैलोक्य शरीरकत्वादि असम्भवात् छ। त्रैलोक्य शरीरवाला हुनु हुन सक्दैन, सारा त्रैलोक्य जठराग्निको शरीर बन्न सक्दैन। अतः जाठराग्नि शरीरकत्वेन, जाठराग्नि चाहिँ शरीर जसको उसका अन्तर्यामी परमात्माको उपासना बताएको यहाँ अभेदेन। अब आउँदैछ पुरुषमपि एनम अधीयते, अर्को प्रमाण दिँदैछ। पुरुष पनि यसलाई बताएछ। स एसो अग्निर्वैश्वानरो यत् पुरुष, यो उनै अग्नि नै वैश्वानर हो जो पुरुष छ भनेर, पुरुष हो जो भनेर यसलाई पुरुष शब्दले पनि बताएछ वैश्वानर अग्निलाई।
स एषो अग्निर्वैश्वानरो यत् पुरुष, यो उनै वैश्वानर अग्नि हो जो पुरुष हो भनेर। इत्येवं वैश्वानरम पुरुषमपि अधीयते वाजिएन, पुरुष पनि, पुरुष शब्दले पनि बाजी माने बृहदारण्यक यो के यजुर्वेदमा वाजसनेयी शाखामा बताइएछ। वैश्वानरम पुरुषमा, त्यो वैश्वानरलाई पुरुष भनेर पनि अधीयते अध्ययन गरिएको छ। कहाँ भन्दा वाजसनेयी शाखामा, यजुर्वेदको वाजसनेयी शाखामा बताएछ। अब निरुपाधिक पुरुष शब्द परमात्मा परमात्मा नारायण एव। निरुपाधिक सामान्य पुरुषहरू पनि हुन सक्छन्, तर निरुपाधिक सबैलाई छोडेर मुख्य रूपले पुरुष शब्दवाच्य परमात्मा हुनुहुन्छ। पुरुष शब्दको अर्थ हुन्छ पुंसङ्गे शरीरेस्मिन् शयनात् पुरुषो हरि सकारस्य सकारोयम व्यत्ययन प्रयुज्यते। पुम भनेको शरीर हो, त्यसका भित्र हृदयमा शयन गर्ने भएको हुनाले परमात्मालाई पुरुष बताइएको हो। जीवात्मा बस्दछ एक शरीरमा बस्ला, परन्तु सबै शरीरमा मुख्य रूपले वास गर्नेवाला पुरुष शब्दवाच्य परमात्मा हुनुहुन्छ। पुरुष शयनाथ भनेको छ, तालव्य सकार छ। पुंसङ्गे शरीरेस्मिन् यो यसरी व्युत्पत्ति गरेको छ। पुंसङ्गे शरीरेस्मिन् शयनात् पुरुषो हरि, पुम नाम गरेको शरीरमा शयन गरेको हुनाले भगवान श्रीहरि पुरुष भनेर बताइनुहुन्छ। त्यो निरुपाधिक रूपले कहीँ अवरोध गरी सबै पुरुषको भित्र शरीरको भित्र शयन गर्नेवाला परमात्मा नै हुनुहुन्छ। यस कारणले निरुपाधिक पुरुष शब्द छ। निरुपाधिक रूपले एउटा शरीरमा सुतेको हुनाले जीवात्मालाई पनि पुरुष भन्छन्, परन्तु असङ्कुचित रूपले पूर्ण सबैमा शयन गर्नेवाला निरुपाधिक रूपले पुरुष शब्दले बताइने परमात्मा भगवान नारायण नै हुनुहुन्छ। किनकि सहस्र शीर्षम देवम विश्वाख्यम विश्वसम्मुखम विश्वम नारायणम देवम अक्षरम पुरुषम परम भनेर यो नारायणानुवाकमा परमात्मालाई पुरुष बताएछ। सहस्र शीर्षम देवम, सहस्र शिरवाला जो देव हुन्, विश्वाख्यम विश्व नामले पनि बताइएका, विश्वाख्यम विश्व सम्भवम, अब विश्वको उत्पत्तिका कारण यस्ता परमात्मा नै पुरुष भनेर विश्वाख्यम पुरुष सम्भवम नारायणम देवम भनेर पुरुष भनेर बताएछ। यस कारणले सहस्र इत्यारभ्य विश्वमेवेदम पुरुष तद्विश्व उपजीवति भनेर श्वेता यो नारायणानुवाकमा पहिले त सहस्रशीर्षम देवम विश्वाख्यम विश्वसम भन्दै भन्दै अन्तिम बताएछ विश्वमेवेदम पुरुष इत्यादि प्रसिद्ध, सारा विश्व विश्वरूप परमात्मा हो भनेर प्रसिद्ध भएको छ भगवान नारायणमा नै पुरुष शब्द। यस कारणले पुरुष पनि वर्णन गरेको हुनाले, पुरुष शब्दले पनि वर्णन गरेको हुनाले यो वैश्वानर शब्दवाच्य परमात्मा श्रीमन नारायण हुनुहुन्छ भनेर बुझ्नुपर्दछ।
4:30 सुरु गर्छ।
अब अगाडि जो अरू सूत्रले अरू पनि हेतु बताएका छन् परमात्मा नै वैश्वानर शब्दवाच्य हुन्छ भनेर, त्यसको प्रवचन भोलिको उसमा हुनेछ।
भोलि।
अहिले यहाँ नै यसलाई विश्राम गरिन्छ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शान्ति शान्ति शान्ति। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राण चक्षु श्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु। तदात्मनिरते एव पुरुषधर्म ते मयि सन्तु ते मयि सन्तु। ओम शान्ति शान्ति शान्ति। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। ओम शान्ति।
एउटा आँखा।
सेभ गर्दै फेरि अब राति लेखिन्छ होला।